हेलो एभ्रिवान, नमस्ते। यहाँहरूलाई एडुसब इन्डियामा स्वागत छ। म सुनिल छेत्री। आजको यो सेसनमा हामी तपाईँहरूमाझ एकजना अतिथिले लिएर उपस्थित भएका छौँ, जसले एकै पटकमा लोकसेवा आयोगको खरिदा तहको तयारी गरेर चाहिँ नाम निकाल्न सफल हुनुभएको छ। सो आजको यो सेसनमा चाहिँ हामी उहाँले होइन कसरी यो लोकसेवाको तयारी गर्न सुरु गर्नुभयो, यो तयारी गर्ने क्रममा के कस्ता उहाँले चाहिँ स्ट्राटेजीहरू बनाउनु भयो, टाइम टेबलहरू कसरी उहाँले चाहिँ सेट गर्नुभयो होइन, र यो जुन इक्जाममा जुन धेरै साथीहरूलाई हुने जुन डर छ फेयरको कुराहरू, त्यो फेयरलाई कसरी उहाँले चाहिँ कन्ट्रोल गर्नुभयो होइन, यी सबै विषयवस्तुको बारेमा चाहिँ हामी आज चर्चा गर्नेछौँ। सो ढिलो नगरिकन म आजको हाम्रो अतिथि श्री खगेन्द्र लिम्बूजीलाई म स्वागत गर्न चाहन्छु। खगेन्द्र सर नमस्कार।
हस्, धन्यवाद, नमस्कार सर।
सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ र जुन अब हुने जति पनि तपाईँको चाहिँ सफल कार्यकालको पनि म शुभकामना दिन चाहन्छु र सँगसँगै अब हुने फेरि अरू जुन माथिल्लो तहको नायब सुब्बा अफिसरको पनि तपाईँले इक्जाम दिनुहुन्छ पक्कै पनि अब होइन। सो ती इक्जामहरू पनि यसरी नै तपाईँले चाहिँ एकैचोटिमा सफलता हासिल होस् है, हाम्रो शुभकामना छ हजुरलाई।
हस्, धन्यवाद सर, हजुरको आशिष लाग्यो सर।
एकदम सर, अब क्लासमा त तपाईँसँग होइन लामै समयदेखि हामी एकदम इन्टरेक्सन गर्दै अगाडि बढेका थियौँ। सो केही हाम्रा जो अहिले लोकसेवाको विशेष गरी खरिदार तहको तयारी गर्दै गर्दै हुने साथीहरूको बिहाफमा म तपाईँलाई आज केही प्रश्नहरू सोध्नेछु है, र जेन्युनली तपाईँले चाहिँ कसरी त्यो चिजहरू गर्नुभयो त्यसको पक्कै पनि तपाईँले चाहिँ होइन त्यसको प्रत्युत्तर दिनुहुनेछ।
हजुर सर।
सो सबैभन्दा पहिला त म तपाईँको स्कुलिङ होइन, तपाईँको चाहिँ यो प्लस टूसम्मको चाहिँ जुन ब्याकग्राउन्ड छ, एजुकेसन ब्याकग्राउन्ड, तपाईँ कस्तो भन्नाले बोर्डिङ स्कुलबाट आउनु भएको हो कि गभर्मेन्ट स्कुलबाट हो कि, अनि क्लासमा तपाईँको चाहिँ स्कुल लेभलमा तपाईँको चाहिँ पढाइ कस्तो थियो, तपाईँ कुन चाहिँ ऱ्याङ्कमा तपाईँ आउनुहुन्थ्यो?
खास चाहिँ सर म सरकारी स्कुलदेखि नै आएको सर। आउन चाहिँ प्लस टूसम्म पनि खासै मेरो अगाडि चाहिँ थिएन, जस मिडियम मिडियम रेन्जमै थिएँ सर म।
हजुर हजुर, ओके, एभरेज स्टुडेन्ट हो तपाईँ?
हजुर, एभरेजै हो सर।
ओके
खासै यो सरकारी स्कुलदेखि नै आएको सर, खासै अङ्ग्रेजी पनि राम्रो थिएन। जस सबैभन्दा ठुलो कुरो चाहिँ इच्छा शक्ति हुनु पर्दो रहेछ सर। अब म गर्छु भनेर लागेपछि चाहिँ त्यतैतिर फोकस भएर चाहिँ डेडिकेट, फुल्ली डेडिकेट भएर चाहिँ त्यतैतिर एकजुट भएर लाग्न सक्यो भने चाहिँ सफलता प्राप्ति गर्न सकिन्छ सर।
ओके। अनि हजुरलाई लोकसेवा आयोगमा आउँछु भनेर चाहिँ कहिले तपाईँलाई फिल भयो सर?
असम्भव कुरा सर।
भन्नाले लोकसेवा आयोगमा म यो निजामती सेवामा प्रवेश गर्छु वा लोकसेवाको तयारी गर्छु भनेर हजुरलाई प्लस टूमै तपाईँलाई त्यस्तो यो थाहा थियो कि वा ब्याचलर पढ्ने क्रममा तपाईँले थाहा पाउनुभयो सर?
सुरुमा त मलाई सर खासै लोकसेवा आयोगप्रति त्यति चासो थिएन। एकपटक युट्युब खेलाउने क्रममा चाहिँ हजुरहरूको भिडियो देखेँ मैले सर।
ए हजुर हजुर।
त्यहाँदेखि चाहिँ अब कस्तो रहेछ यो लोकसेवा आयोग, निजामती सेवा कस्तो रहेछ भनेर त्यतातिर अलिअलि ध्यान दिन थाल्दाखेरि चाहिँ अब बिस्तारै बिस्तारै दिन प्रतिदिन हेर्दै जाँदा बुझ्दै जाँदा आकर्षित हुन पुगेँ सर। म लोकसेवा आयोगतिर आकर्षित हुन थालेको लगभग लगभग धेर भएको छैन सर, 1.5 वर्ष जति चाहिँ भएको छ सर, मोटामोटी सर।
ए भनेपछि युट्युबबाट भिडियोहरू हेरेर यो के रहेछ त भनेर चाहिँ जान्न मन लागेर तपाईँहरू चाहिँ फेरि पछि तपाईँले चाहिँ यसमा तपाईँ प्रवेश गर्नुभयो नि त?
हजुर हजुर सर।
अहिले हजुर ब्याचलर पढ्दै हुन्छ के छ सर हजुरको?
ब्याचलर रनिङ हो सर।
अहिले ब्याचलर रनिङ भयो है हजुरको?
हजुर, अलिकति प्लस टू पछि 2-3 वर्ष ब्रेक लागेको सर विविध कारणले, त्यसपछि अलिकति ढिलो सर।
ए ठिक छ सर, अब ब्रेक लाग्दैन सर, बिचमा अलिकति केही होइन आफ्नो पारिवारिक कारणले पनि हामी बिचमा चाहिँ केही समय केही न केही काम गरौँ भन्ने पनि हुनसक्छ।
हजुर हजुर।
धेरै त्यस्तो मान्छे पनि देखाएको छु मैले, जो चाहिँ बिचमा तपाईँको प्लस टू भ्याएर विदेश गएर फेरि आएर फेरि ब्याचलर पढ्छु भनेर चाहिँ होइन एडुसबको विभिन्न प्रोग्राममा आबद्ध भएर उहाँहरू फुल स्कलरसिपमा पढ्नुभएको देखिरहेको छु।
हजुर हजुर सर।
यो नेपालमा हुन्छ नै। अनि तपाईँले यो सुरुवात चाहिँ कसरी गर्नुभयो र सुरुवात गर्ने क्रममा अब धेरै साथीहरूले जुन गल्ती गर्नुहुन्छ मैले भन्ने पनि गर्छु होइन, वर्षमा तपाईँको चाहिँ 5-6 महिना भनौँ न त तपाईँको त फर्स्ट पेपरै क्लासमा बिताउनुहुन्छ होइन, अराउन्ड केही नभए तपाईँको चाहिँ 8-9 महिना चाहिँ तपाईँको चाहिँ फर्स्ट पेपरमा समय दिने, अनि जेल आइसकेपछि पास भएपछि मात्र म सेकेन्ड चरणको तयारी गर्छु भन्ने हुनुहुन्छ, धेरै साथीहरूले यो सोच्नुहुन्छ होइन। त्यो जुन पास भइसकेपछिको समयले त पक्कै पनि पुग्दैन होइन, यो भन्ने गर्छौँ।
हजुर सर।
हजुरले चाहिँ कसरी गर्नुभयो, प्यारलली पढ्दै जानुभयो कि तपाईँको के थियो तपाईँको तयारी चाहिँ?
अलिकति वर्षा भएको कारणले हजुरको क्वेसनै सुन्न सकिनँ सर मैले।
मैले तपाईँलाई यो प्रश्न सोध्दैछु कि जस्तो यो लोकसेवा आयोगको तयारी गर्ने क्रममा हजुरले सुरुदेखि नै तपाईँले चाहिँ फर्स्ट सेकेन्ड थर्ड पेपरले लिएर जानुभयो कि पहिला फर्स्ट पेपर भ्याइसकेपछि अनि इक्जाम दिइसकेपछि पास भएपछि बल्ल तपाईँले चाहिँ सेकेन्ड थर्ड पेपर सुरु गर्नुभयो?
हजुर सर। होइन, सुरुमा त अब सिलेबस हेर्नु पऱ्यो सर। सिलेबस चाहिँ डिटेली, मेन कुरो भनेको चाहिँ अब सिलेबस हेर्नु पऱ्यो, म कता जाँदैछु, म के पढ्दैछु, त्यो सबै थाहा पाउनुको लागि चाहिँ डिटेली रूपमा सिलेबस हेर्नु पऱ्यो। त्यसपछि बेसिकमा चाहिँ अब हामीले यो जिके आइक्यूहरू त स्कुल लेभलमा पढेको पनि हुँदैन हो, त्यसको लागि चाहिँ सुरुमा चाहिँ जिके आइक्यूमै फोकस गर्नु पर्यो सर।
हजुर हजुर।
जिके आइक्यूमा बेस बसिसकेपछि चाहिँ हाम्रो रिटर्न पेपरतिर पनि फोकस गर्दै लानु पर्यो। सुरुमा चाहिँ मैले चाहिँ जिके आइक्यूमा अलिक फोकस गरेँ सर, त्यसपछि बिस्तारै रिटर्नतिर अगाडि बढ्दै गएँ सर।
ए
सर्वप्रथम त जिके आइक्यू नै जान्नुपर्दछ। रिटर्नले चाहिँ अब स्कुलमा पढेको अथवा स्कुलमा पनि हामीले थोरै त लेखनसिपहरू अभ्यास गरेको हुन्छ, सिकेको हुन्छ, त्यसले अलिअलि सपोर्ट गर्छ। तर जिके आइक्यू हाम्रो अब फर्स्ट पेपरमा चाहिँ कसरी क्वेसनहरू सल्भ गर्ने, विशेष गरी आइक्यूको क्वेसनहरू, जिके क्वेसनहरू पनि अलिकति फेरि ट्याकल गर्नुपर्ने खालको हुन्छ सर। अब त्यसलाई चाहिँ कसरी ट्याकल गर्ने भनेर आइडियाहरू सिक्दै फर्स्ट पेपरदेखि नै चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ सर। सुरुमा त फर्स्ट पेपरै गर्नुपर्छ मोटामोटी रूपमा।
ए हजुरले पहिला फर्स्ट पेपर भ्याइसकेपछि बल्ल सेकेन्ड पेपर सुरु गर्नुभयो हजुरले?
हजुर हजुर, मतलब फर्स्ट पेपर पनि पढ्दै गर्ने, तर सेकेन्ड पेपरलाई चाहिँ त्यति प्रायोरिटी नदिने, फर्स्ट पेपरमा केन्द्रित बढी हुने, अनि फर्स्ट पेपरको इक्जाम दिइसकेपछि चाहिँ रिटर्न पेपरमा चाहिँ फुल्ली फोकस हुने।
ए ए ओके, भनेपछि पहिला हामी प्यारलली जाने भयौँ, फर्स्ट पेपर सँगसँगै सेकेन्ड थर्ड पनि तयारी गर्नुभयो तपाईँले त्यसरी होइन? अनि लास्टमा चाहिँ फर्स्ट पेपरको फेरि लास्ट समयमा चाहिँ फेरि फर्स्ट पेपरमा फोकस गरेर इक्जाम भ्याइसकेपछि रिजल्ट नकुरिकन फेरि सेकेन्ड पेपरमा तपाईँले चाहिँ रिभाइज गर्न थाल्नुभयो नि त?
हजुर हजुर सर, त्यही हो सर।
ए ओके। अनि यो जुन लोकसेवा आयोगको जुन जर्नीमा एडुसफ्ट एकाडेमीको साथमा तपाईँले गर्नुभयो, कस्तो फिल गर्नुभयो हजुरले? हाम्रो यो साथले तपाईँलाई कतिको तपाईँलाई चाहिँ यो सपोर्ट गर्यो होइन? अब कति साथीहरूलाई त पढ्दाखेरि पनि तपाईँको पढ्दा पढ्दा डिमोटिभेट भएर होइन पढाइ छोड्ने पनि छन् धेरै होइन? कति साथीहरू क्लास इनरोल भएर पनि पढ्न आउनु भएन, तर तपाईँ निरन्तर रूपमा आउनुभयो नि त क्लासमा पनि होइन?
हजुर सर।
कहिले पनि क्लास छोड्नु हुँदैन थियो।
हजुर हजुर सर।
यो मोटिभेसन तपाईँले पढ्नुपर्छ, पढ्नलाई मोटिभेसन चाहिँ कसले के कुन चाहिँ फ्याक्टरले तपाईँलाई चाहिँ यो पढ्नलाई चाहिँ एकदम प्रेरित गर्यो सर हजुरलाई?
सबैभन्दा पहिला त अब म के गर्ने भनेर आफ्नो लक्ष्य तय गर्नु पर्यो। निजामती सेवामै प्रवेश गर्छु म भन्ने तरिकाले माइन्डसेट गरेर अब कसैको कर्का बिना आफ्नो स्वेच्छाले लाग्नु पर्यो सर। अब कसैको साथीभाइको लहलैमा अब मेरो अब दाइले पनि पढ्दैछ, सबैले पढ्दैछ, लोकसेवा पढ्ने ट्रेन्ड पो रहेछ भन्ने तरिकाले गइयो भने चाहिँ सम्भव छैन सर। म जसरी पनि निजामती सेवामा प्रवेश गरेर आफ्नो करियरलाई अगाडि बढाउँछु भन्ने तरिकाले सोच्यो भने चाहिँ जस्तो सुकै परिस्थितिमा पनि पढाइलाई चाहिँ छोड्न सकिँदैन, कन्टिन्यू नै गर्न सकिन्छ।
हजुर हजुर।
अब यसै क्रममा चाहिँ मैले जिके आइक्यूहरूको फर्स्ट पेपरको सर्च गर्दै हेर्ने क्रममा चाहिँ मैले युट्युबमा एडुसफ्ट एकाडेमीले हालेको भिडियोहरू देखेँ सर।
हजुर हजुर।
अब त्यो भिडियोहरूबाट चाहिँ मैले धेरै कुराहरू सिकेँ। त्यही भिडियोबाट चाहिँ अब मैले अनलाइन क्लास पनि एडुसफ्ट एकाडेमीले सञ्चालन गर्दो रहेछ भन्ने थाहा पाएर चाहिँ भिडियो मार्फतै जानकारी भएर चाहिँ म एडुसफ्ट एकाडेमीमा जोइन भएँ। अब एडुसफ्ट एकाडेमीमा जोइन भइसकेपछि चाहिँ फर्स्ट पेपरमा हाम्रो राजु सर लगायत हजुर सुनिल सरहरूले पनि एकदमै धेरै सपोर्ट गर्नुभयो। हजुरहरूको त्यो पढाउने शैली चाहिँ बेसिक त्यो आइक्यू खण्डको बेसिक लेभलदेखि चाहिँ एकदम एडभान्स लेभलसम्म जाने तरिका सिकाउनु भयो नि त हजुरहरूले। अब खास चाहिँ अरूतिर चाहिँ एकैचोटि बिचौँ लेभलदेखि सुरु गर्छन्, त्यो चाहिँ खास चाहिँ अब मैले एडुसफ्टदेखि एकाडेमीदेखि पाएको थिएँ, त्यही हो सर।
ए
अनि लेखनसिप कक्षामा चाहिँ हाम्रो अलिकति एकदमै धेरै हजुर हाम्रो होमवर्क हुन्छ नि सर, डेली होमवर्कहरूले पनि सपोर्ट गर्छ। अब त्यही होमवर्क गर्ने भएपछि हाम्रो ग्रुप सर्कल बन्छ, ग्रुप सर्कलमा साथीभाइहरूको होमवर्कहरू सेयर हुन्छ, आफ्नो होमवर्कहरू कम्पेयर हुन्छ नि त सर। के कति मैले इम्प्रुभ गर्नुपर्ने छ, मसँगै कम्पिटिसन गर्ने साथीहरूको चाहिँ तयारी कस्तो छ, म कुन लेभलमा छु भनेर आफूले स्वमूल्याङ्कन पनि गर्न सकियो।
हजुर हजुर। हजुर हजुर।
त्यसै कारणले चाहिँ अब राम्रो छ, के कति कमजोरी छ आफूले त्यसै अनुसार चाहिँ माझ्दै तिखार्दै अगाडि लग्यो भने चाहिँ अब बिस्तारै सफलता प्राप्ति हुन्छ। आफूले त जानेको छु जस्तो त लाग्दैन, तर आफू बिस्तारै बिस्तारै थाहा नपाइकन आफ्नो लेभल इम्प्रुभ भइराखेकै हुन्छ सर।
ओके।
म चाहिँ एडुसफ्ट एकाडेमीले अनि हजुरहरूले बेला बेलामा त्यो फिडब्याक क्लासहरू राख्नुहुन्थ्यो।
हजुरले यो सेकेन्ड
हजुर सर, अब त्यसले चाहिँ एकदमै धेरै हौसला प्रदान गर्ने, साथीभाइहरू कस्तो छ, उनीहरूको पनि के कस्तो छ, मनोबल त्यो अनुसार पनि अगाडि बढ्न सकिन्छ सर।
हजुर हजुर। हजुर हजुर। भनेपछि सेकेन्ड थर्ड पेपरमा जुन तपाईँलाई हामी होमवर्क दिन्थ्यौँ अनि तपाईँ आफूले पनि कुनै टपिकहरू पढिसकेपछि त्यसलाई हजुरहरूले चाहिँ रिभाइज गर्नुहुन्थ्यो होला होइन? यो जुन लेख्नुपर्छ भनेर डेली 3टा 4वटा चाहिँ क्वेसन तपाईँले लेख्नै पर्छ है भनेर जुन हामी तपाईँलाई क्लासमा गराउँथ्यौँ, यो हजुरले कन्टिन्युसली सधैँ तपाईँले पालना गर्नुभयो कि के थियो तपाईँको त्यो?
हजुर सर, त्यो त छोड्ने कुरै भएन नि सर। त्यो हाम्रो डेली लेख हाम्रो रिटर्नको लागि त जानेर भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै लेखनशील विकास हो सर। त्यसको लागि त दिनकै त्यो होमवर्क त लेख्नै परेको सर। हजुर, एडुसफ्ट एकाडेमीबाट दिनकै प्राप्त हुने। त्यसको अलावा अब हामीले पुरानो मोडल सेटहरू हेर्नु पर्यो। अब सरहरूले बुकतिर हाल्नुभएको मोडल सेटहरू, सोसियल मिडियातिर हाल्नुभएको साथीहरूले विभिन्न क्वेसनहरूलाई पनि सल्भ गर्दै कम्पेयर गर्दै अब साथीभाइहरूले पनि एन्सरहरू हाल्नुभएको हुन्छ, कम्पेयर गर्ने, त्यो एन्सर आफूले लेखेको एन्सर बुकहरूसँग कम्पेयर गर्ने, सो मूल्याङ्कन गर्ने, साथीभाइहरूलाई देखाउने, गल्तीहरू पत्ता लगाउने, त्यस्तै कारणले चाहिँ लेखन चाहिँ विकास हुँदै जान्छ सर। बिस्तारै बिस्तारै विकास हुँदै जान्छ, एकैचोटि त हुँदैन सर।
ओके।
सुरुमा त मेन कुरो भनेको चाहिँ हाम्रो रिटर्न पेपरको लागि चाहिँ लेखनसिप अभ्यासै हो। पढ्दाखेरि नबुझेको कुराहरू पनि अब लेखनसिप गर्न थालेपछि चाहिँ अलिकति बिस्तारै दिमागलाई प्रेसर पर्दै जान्छ, त्यसपछि चाहिँ खोज्दै जानु पर्दो रहेछ ओहो भन्ने तरिकाले अगाडि बढ्न सकिन्छ सर।
ए, भनेपछि पढेर भन्दा पनि पढेको कुरालाई लेख्दाखेरि तपाईँलाई धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ इफेक्ट ढङ्गले चाहिँ बुझे जस्तो लाग्यो।
हजुर, मेन कुरो भनेको लेखनसिप विकासको लागि रिटर्नको लागि चाहिँ लेख्नै पर्छ सर, नलेखी त सम्भवै हुँदैन।
अनि
दिनमा कम्तीमा पनि 8-9 वटा क्वेसन सल्भ गर्नु पर्यो जस्तै।
हजुरले कतिवटा गर्नुहुन्थ्यो सर?
अब त्यसपछि हजुर सर,
हजुरले चाहिँ दिनमा हजुरले कतिवटा क्वेसन गर्नुहुन्थ्यो, लेख्नुहुन्थ्यो?
कतिवटा क्वेसन भन्दा पनि आफूले त्यो लगभग लगभग 10-12वटा त गर्नै पर्छ सर। 5 नम्बरको 2-3 वटा, 10 नम्बरको 2-3 वटा, म्याथको चाहिँ दिनकै छुटाउनु भएन सर, बिर्सिहालिन्छ मेरो खण्डमा चाहिँ सर।
हजुर हजुर। ए, भनेपछि
कतिपय साथीहरू त म्याथ ब्याकग्राउन्डमा नि म्याथ ब्याकग्राउन्डबाट पनि आएको हुनुहुन्छ, उहाँहरूलाई त म्याथ सजिलो होला, तर है म्याथ ब्याकग्राउन्ड नभएकोहरूले अलिक गाह्रै हुन्छ म्याथ चाहिँ।
हो।
त्यसको लागि चाहिँ अब दिनकै म्याथ चाहिँ छुटाउनै भएन सर।
भनेपछि एउटा एभरेज स्टुडेन्टले पनि मेहनत गर्यो भने एकैचोटिमा सफलता हात पार्न सकिन्छ होइन त?
एकदमै सर, त्यसको लागि चाहिँ एकदमै अब लगनशील हुनुपर्छ, मेहनत गर्नु पर्यो सबभन्दा ठुलो।
सेल्फ मोटिभेटेड हुनु पर्यो।
हजुर हजुर, मोटिभेट त एकदमै धेरै आवश्यक छ सर। अब त्यसको लागि चाहिँ हजुर इडुसफ्ट एकाडेमीले जुन एक खालको हौसला प्रदान गर्नुभयो, हजुरहरूले बेलुका फिडब्याक क्लास मार्फत क्लासकै क्रममा पनि हौसला प्रदान गर्नुभयो, त्यसले पनि धेरै सपोर्ट गरेको छ सर मलाई। साथीभाइ सर्कलहरू के कस्तो छ कम्पिटिसन गर्ने।
अरू साथीहरूले भन्नुहुन्थ्यो फिडब्याक क्लासले चाहिँ धेरै हेल्प गर्यो भन्नुहुन्थ्यो होइन?
हजुर हजुर सर,
भनेपछि अब जुन अब यो वर्ष तयारी गर्ने साथीहरू हुन्छ उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ के सजेस्ट गर्नुहुन्छ, कसरी पढ्ने, एउटा टाइम टेबलदेखि लिएर होइन, छोटो छोटो तरिकाले होइन, कसरी उहाँले चाहिँ आफ्नो टाइम टेबल बनाएर चाहिँ पढ्ने भनेर चाहिँ एउटा पढ्नको लागि चाहिँ तपाईँले चाहिँ एउटा उहाँले चाहिँ एउटा वे चाहिँ तपाईँले भनिदिनुपर्छ।
मैले वर्षाको कारणले चाहिँ केही सुन्न सकिएन सर। सन्न चाहिँ हजुरको मोटामोटी हजुरले भन्नु खोजेको क्वेसन चाहिँ बुझिसकेँ मैले सर।
म फेरि भने सर। हजुर,
म एकचोटि सरस्वती गएँ नि सर है।
एकदम नयाँ जो फ्रेसर हुनुहुन्छ जसले अब लोकसेवाको तयारी गर्छु भनेर ठान्नुभयो, सेल्फ मोटिभेट आउनुभयो, अब उहाँले चाहिँ कसरी चाहिँ लोकसेवा आयोगको तयारी चाहिँ गर्नुभयो भने दिनमा कति घन्टा पढ्ने, कसरी पढ्ने, यो सबै कुरा चाहिँ विस्तृत रूपमा तपाईँले टक्क भनिदिनुपर्छ।
हजुर हजुर हजुर, हस्, धन्यवाद सर। सबैभन्दा ठुलो कुरो चाहिँ इच्छा शक्ति नै हो सर। म गर्छु भनेर लाग्ने हो, त्यसपछि इच्छा शक्तिले आफूलाई के गर्ने भन्नेतिर आफै डोराउँदै लान्छ। त्यसको लागि चाहिँ अब दिनकै टाइम टेबल बनाएर पढ्नु पर्छ सर। टाइम टेबल बनाएन, नबनाएको खण्डमा चाहिँ कुनै विषयलाई धेरै समय, कुनै विषयलाई थोरै समय पढ्न जान्छ। त्यसको लागि चाहिँ टेबल बनाउनु पर्छ सर। अब विकली कसरी हुन्छ, आफूलाई कुन तरिकाले सहज हुन्छ सो तरिकाले टेबल बनाएर सबै कन्टेन्टहरू चाहिँ नछुट्ने तरिकाले, कुनै जस्तोसुकै अब परिस्थितिहरू आउँछ नि त कुनै दिन सर, अब अल्छी लाग्न सक्छ, त्यस्तै साथीभाइले घुम्न जाउँ भन्न सक्छ, त्यस्तो समयमा पनि पढाइ चाहिँ छोड्नु भएन, कसरी हुन्छ पढ्न चाहिँ छोड्नु भएन, म्यानेज गरेर पढ्न छोड्नु भएन। त्यसको लागि चाहिँ अब प्रथम पत्र र द्वितीय चरण हुन्छ सर। अब प्रथम पत्रमा चाहिँ हाम्रो यो जिके आइक्यूमा चाहिँ क्लासको मात्रै भर परेर चाहिँ हुँदै हुँदैन सर। आफ्नो पढाइ अन्य अन्य क्षेत्रबाट, विभिन्न सामाजिक सञ्जाल, साथीभाइ सर्कलबाट फर्स्ट पेपरको लागि चाहिँ एकदमै धेरै फोकस गर्नुपर्ने हुन्छ सर। क्लासमा चाहिँ खालि गाइडेन्स दिने काम मात्रै हुन्छ सर, क्लासको पर्याप्त पनि हुँदैन, सम्भव पनि छैन सर फर्स्ट पेपरको लागि चाहिँ।
हजुर हजुर।
अब लेखनशील विकासको लागि चाहिँ सबैभन्दा कुरो मेन कुरो भनेको सिलेबस चाहिँ एकदमै धेरै केलाउनु पर्यो सर। सिलेबस केलाएपछि चाहिँ एउटा पाठ्य पुस्तक आफूले जुन सजिलो लाग्छ, जुन लेखकको एउटा सजिलो बुक हुन्छ त्यसलाई चाहिँ आधार मानेर त्यो बुक चाहिँ आफूले सर्लक्कै पार्नु पर्छ सर, कण्ठै बनाउनु पर्यो। त्यो बुक कण्ठ बनाइसकेपछि चाहिँ अन्य पाठ्यक्रमसँग सम्बन्धित अन्य लेखकको बुकहरूसँग पनि त्यसलाई दाँच्ने, दाँचेर पढ्ने गर्नुपर्छ। दाँचेर पढेर अब महत्त्वपूर्ण कुराहरू बुकमा नभएको जुन अब भेटाइँदैन तिनीहरूलाई चाहिँ अन्य बुकहरूबाट चाहिँ हाइलाइट गरेर हुन्छ कसरी हुन्छ त्यसलाई चाहिँ नोटिस गरेर लिङ्क गराएर राख्नु पर्छ सर। त्यसको लागि चाहिँ अब सम्बन्धित अब कुनै संस्थाहरूको पढ्नु पर्यो भने चाहिँ सम्बन्धित संस्थाहरूको, जस्तै हाम्रो खरिदारको पाठ्यक्रममा चाहिँ लोकसेवा आयोग छ, निर्वाचन आयोग छ सर, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयहरू छ। त्यसको लागि चाहिँ बुकभन्दा पनि सम्बन्धित निकायहरूको वेबसाइटहरू छ नि सर। त्यो वेबसाइटहरू हेरेमा चाहिँ त्यसबारेमा सब डिटेलहरू, डिटेल प्रश्नहरू आउँछ, डिटेल जानकारीहरू आफूलाई हासिल हुनसक्छ। त्यसका अलावा चाहिँ अब हामीले विभिन्न समाचारहरू हुन्छ सर, रेडियो टिभीबाट प्रकाशित हुने, अब विभिन्न नेपाल सरकारबाट जारी हुने सूचना, विभिन्न आयोगको प्रतिवेदन, प्रतिवेदनमा भएका भाषा शैलीहरू चाहिँ अब हेर्दै गर्नु पऱ्यो। समय समयमा जारी हुने नेपाल सरकारको नोटिसहरू हेर्ने, त्यहाँ प्रयोग भएका शब्द भाषा शैली कसरी लेखिएको छ अथवा आफ्नो सिलेबसलाई काम लाग्ने छ भने नोट डाउन गरेर पनि राख्नु पऱ्यो सर। नेपाल सरकारसँग जारी हुने सूचनाहरू पनि हेर्नु पऱ्यो, त्यो मैले भनिसकेँ सर अगाडि नै। अनि कुनै कुनै विषयसँग चाहिँ अब विषय विज्ञहरूको छलफल हुन्छ टिभी अथवा रेडियो, जुनसुकै सोसियल मिडियामा हामीले देख्न सकिन्छ सर।
पत्र पत्रिका हुन्छ। हजुर।
तिनीहरूको चाहिँ अब बौद्धिक अन्तर्वार्ताहरू चाहिँ एकदमै धेरै हेर्नु पऱ्यो, त्यसबाट पनि लेखन सिपको विकास हुन्छ सर। महत्त्वपूर्ण कुरो भनेको चाहिँ लेखन सिपको लागि चाहिँ राइटिङ अभ्यास हो सर। राइटिङ अभ्यास चाहिँ दिनमा छुटाउनै भएन सर। राइटिङ अभ्यास गरेपछि साथीभाइहरूसँग हामीले छलफल गर्नु पर्यो, आफ्नो के कस्तो कमजोरीहरू छ त्यसलाई सुधार्न चाहिँ अब लागि पर्नु पर्यो, पुरानो मोडल सेटहरू चाहिँ हल गर्नु पर्यो सर।
ओके, भनेपछि पास्ट इयर क्वेसनहरू सल्भ गर्नु पर्यो।
मोटामोटी यति नै हो सर। अब मेन कुरो भनेको टाइम टेबल पनि मिलाउनु पर्छ हजुर सर।
हजुर।
अनि हाम्रो रिटर्न अभ्यासमा चाहिँ म्याक्सिमम् साथीहरूले के गर्दै गर्नुहुन्छ भने प्रश्न बुझ्नुहुन्न सर। प्रश्न चाहिँ एकदमै धेरै केलाउनु पर्छ सर। रिटर्न अभ्यास, रिटर्न एक्जाम दिँदाखेरि प्रश्नले मागेको भन्दा पनि आफूले जानेको छ जतासुकै भएकोमा लागेर एन्सर दिने चाहिँ गर्नु भएन। प्रश्नले के मागेको छ मेन फ्याक्टतिर चाहिँ केन्द्रित हुनुपर्छ। अब धेरै जस्तो साथीहरूले चाहिँ प्रश्नले मागेको भन्दा पनि नमागेको धेरै लेख्नुहुन्छ, प्रश्नले जे मागेको छ त्यो चाहिँ थोरै लेख्नुहुन्छ, भूमिका धेरै माग्नुहुन्छ। भूमिका बाँकी खासै लोकसेवा आयोगले त्यति धेरै प्रश्न सोधेको पाइँदैन सर, फ्याक्ट एन्सरै मागिराखेको हुन्छ लोकसेवा आयोगले।
हो,
त्यसतर्फ चाहिँ केन्द्रित भएर आफूले एक्जाम दिँदा चाहिँ राम्रो हुन्छ। र एक्जामको अन्तिम अन्तिम समयमा चाहिँ लगभग लगभग 1 महिना 45 दिनको समयमा चाहिँ हामीले मोडल सेटहरू ज्यादा प्र्याक्टिस गर्नुपर्छ सर। स्टोप वाच थिचेर, टाइमर थिचेर चाहिँ हामीले प्र्याक्टिस गर्न सकेको खण्डमा चाहिँ त्यो अभ्यासले चाहिँ हामीलाई एक्जामको बेला एकदमै धेरै कन्फिडेन्स बढाउँछ सर।
एकदम खगेन्द्रजी होइन, एकदम राम्रोसँग गाइडेन्स प्रोभाइड गरिदिनु भयो, यसलाई धेरै धन्यवाद।
हजुर। हस्, धन्यवाद सर।
एउटा लास्ट प्रश्न सोधेँ म तपाईँलाई। धेरै साथीहरूले के सोच्नुहुन्छ भन्दा लोकसेवा आयोगको जस्तै इक्जाम पास गर्नको लागि दिनमा कति घन्टा पढ्नुपर्छ भन्नुहुन्छ, तपाईँ यसमा एन्सर के दिनुहुन्छ?
हजुर सर। अब यो क्वेसनै अलिक सोध्न पनि अप्ठ्यारो खालको, एन्सर दिन पनि अप्ठ्यारो खालको हो सर। यो कति घन्टा पढ्ने भन्नेले चाहिँ खासै म्याटर गर्दैन कि सर, के पढ्ने र कसरी पढ्ने।
हजुर हजुर।
अब जस्तै दिनमा 3 घन्टा पढेर पनि अब त्यो पढाइलाई कसरी लियो, कतिको गहन रूपमा लियो, कतिको एकदमै डिटेल अध्ययन गर्यो, कतिको गरिरह त्यसलाई सोच्यो मनमा लियो, त्यस कुरामा भर पर्छ। अब दिनमा 10-12 घन्टा पढ्यो भने साथीहरू पनि हुनुहुन्छ, 10 घन्टा पढ्ने र बुक अगाडि राख्ने, मनमा चाहिँ अनेक कुरा खेलाउने तरिकाले भएन। तर जति सक्दो पढिन्छ त्यसलाई चाहिँ एकदमै धेरै नतिजामुखी हुने तरिकाले पढ्नु पऱ्यो सर। कति घन्टा पढ्ने भन्ने चाहिँ खासै उत्तर पाउन गाह्रै पर्छ सर। यसको उत्तर चाहिँ ठ्याक यति घन्टै पढ्नुपर्छ भन्ने हुँदैन, तर सकभर चाहिँ जति सक्दो धेरै पढेको राम्रो भन्ने चाहिँ मेरो धारणा हो सर।
ओके, सकेसम्म मन चित्त एक होइन, चित्त पूर्ण तरिकाले होइन, एक चित्त भएर चाहिँ पढ्नु पऱ्यो भन्ने कुरा।
हजुर सर, कन्सन्ट्रेट हुनुपर्छ सर, फुल्ली कन्सन्ट्रेट हुनुपर्छ।
अनि समग्रमा एडुसफ्ट एकाडेमीको जुन अनलाइन क्लासले यो लोकसेवा आयोगको तयारी गर्नेहरूमा चाहिँ कस्तो टाइपको चाहिँ फाइदा भएको चाहिँ हजुरले फिल गर्नुभयो?
पहिलो कुरो त एडुसफ्ट एकाडेमीले पढाउने शैली जुन मैले भने सर, आइक्यू, जिके, फर्स्ट पेपरहरू एकदम बेसिकदेखि एडभान्स लेभलको छ सर। त्यसले चाहिँ अब सुरु सुरुमा हाम्रो सुरुमा भर्खरै लोकसेवा तयारी गर्न थालेका साथीहरूलाई एकदमै धेरै सहजता प्रदान गर्दछ त्यो आइडियाले। दोस्रो कुरो चाहिँ हाम्रो लेखन सिप कक्षामा चाहिँ हाम्रो दैनिक होमवर्क हुन्छ नि सर, दैनिक होमवर्कले पनि एकदमै धेरै प्रभावकारी भूमिका खेलेको पाएँ मैले सर। तेस्रो कुरो हाम्रो होमवर्कपछि फिडब्याक, क्लास फिडब्याकपछि क्लासहरूले सर, क्लास फिडब्याकको क्रममा चाहिँ सरहरूले विभिन्न मोटिभेसनका अब कुरा गर्नुहुन्छ, त्यसले पनि एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। साथै अब एडुसफ्ट एकाडेमीमा चाहिँ क्लास जोइन भइसकेपछि चाहिँ आफूसँगै प्रतिस्पर्धी गर्ने साथीहरू पनि भेटिन्छ, उहाँहरूको लेभल कस्तो छ, उहाँहरूले अब आफ्नो प्रस्तुतिलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ त्यही अनुसार पनि आफूले दाँच्न पाइयो। साथीभाइ सर्कलहरू पनि अब त्यसै क्लास मार्फत पनि भेटिन्छ, आफ्नो कमी कमजोरीहरू, आफ्नो गल्तीहरू उहाँहरू साथीहरूबाट पनि सिक्दै लाने हो सर। उहाँहरूको कमजोरीहरू नै आफूले पत्ता लगाउँदै सहकार्य गर्दै अगाडि बढ्न पनि सहज भएको पाएँ मैले सर।
एउटा लास्ट प्रश्न सोधेँ तपाईँलाई।
हजुर सर।
धेरै जनमानिसमा चाहिँ एउटा के छ भन्दा जिके भनेको किताब ल्याएर पढ्ने मात्र हो, घोक्ने हो भन्नुहुन्छ क्या। तपाईँलाई अब कसैले सोध्यो कि जिके किताब मात्र ल्याएर पढेर हुन्छ भनेर भन्ला, वा एकचोटि प्रोपरली क्लास लिइसकेपछि बल्ल त्यसपछि अनि किताबलाई खोलेर एउटा राम्रो किताब ल्याएर चाहिँ पढ्दाखेरि अलिकति इफेक्टिभ हुन्छ जस्तो लाग्छ कि, वा जुन अहिलेको जुन यो फेसबुकमा हामी देख्छौँ यो इन्स्टिट्युटमा पढेर चाहिँ काम छैन, किताब ल्याउने घोक्ने भन्ने टाइपको जुन कमेन्टहरू देखिरहेको हुन्छौँ होइन, यसमा तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँले साँच्चीकै जुन तपाईँले पनि जुन किताब मात्र ल्याएर पढ्दाखेरि र एकचोटि क्लास लिइसकेपछिको जुन छ नि त्यो बुझाइमा चाहिँ कस्तो तपाईँको कस्तो फरक पाउनुभयो तपाईँले सर?
अब जिके भन्ने त एकदमै बृहत् विषय हो सर। यसको लागि चाहिँ सुरुमा आफूसँग बेसिक नलेज चाहिँ भएकै राम्रो। बेसिक नलेज भएको खण्डमा चाहिँ क्लासमा चाहिँ आफूलाई सहज हुन्छ, क्लासमा त बुझ्न सजिलो हुन्छ सर। साथसाथै सुरुमा चाहिँ बेसिक नलेज आफूले बुक ल्याएर पढ्नु पऱ्यो, एकचोटि सरसरी हेर्नु पऱ्यो, त्यसपछि क्लास लिएमा चाहिँ एकदमै धेरै फाइदा हुन्छ सर। नत्र क्लास मात्रै लियो बुक, त्यसपछि बुक हेऱ्यो भने अलिकति अन्यलतामा जान सक्ने सम्भावना चाहिँ मैले देखेको छु सर।
भनेपछि पहिला एकचोटि एकचोटि आफूले पनि पढ्नु पर्यो, अनि एकचोटि पढिसकेपछि फेरि ओके, त्यसरी क्लासमा पढेपछि सरले भन्नुभएको जुन हजुर हजुर
हुन त जसै गरे पनि हुन्छ हुन चाहिँ बेसिक नलेज चाहिँ हुनु पर्यो, बेस हुनु पऱ्यो सर। सबै कुरा बुकमा समेटेको, हजुर, सबै कुरो चाहिँ बुकमा समेटेको हुँदैन। क्लासदेखि धेरै कुरा सिकिन्छ सर, अब बुकमा सम्भव पनि हुँदैन सर। त्यही कारणले चाहिँ बेसिक चाहिँ आफूलाई बुकदेखि लिने, त्यसपछि क्लासमा चाहिँ एडभान्स एडभान्स लिने। अब कुनै बुकतिर मिस्टेक भएको हुन्छ अथवा सरले क्लासमा नि मिस्टेक गर्नुहुन्छ, त्यसबाट पनि अब थाहा हुन्छ सर आफूलाई अब कसरी इम्प्रुभ गर्ने भन्ने कुरो सर।
भेरिफाई गर्न सकियो। भनेपछि पहिला एकचोटि पढिसकेपछि फेरि क्लास लिइसकेपछि क्लासमा सरले चाहिँ जुन आउन सक्ने होइन क्षेत्रहरूलाई चाहिँ भनिदिनुहुन्छ।
सहजीकरण गर्दै पढ्दै गर्दा चाहिँ एकदमै राम्रो हुन्छ सर।
हो, त्यसले गर्दा चाहिँ ओभरअल आइडिया हुन्छ कि यत्रो बृहत ठाउँमा चाहिँ कहाँ कहाँ चाहिँ बढी इम्पोर्टेन्ट प्रश्नहरू आइरहेको हुन्छ, त्यो चाहिँ कन्टेन्टहरू चाहिँ इम्पोर्टेन्ट भनेर थाहा हुन्छ र त्यही अनुसार फेरि तपाईँले पछि सेल्फ गर्नुभयो भने इजिली तपाईँले यो जिकेलाई पनि इजिली क्र्याक गर्न सक्नुभयो होइन त, ओभरअल कभर पनि गर्न सकियो।
हजुर सर। हजुर सर।
ओके
अब सुरुमा बुकै नहेरी क्लास आयो भने त कहाँ हो के हो कसो हो कुहिरोको काग पनि हुन सक्ने सम्भावना भयो नि त सर। त्यसको लागि चाहिँ अब सिलेबस बुझ्नको लागि भए पनि अब कुन खण्डदेखि चाहिँ अलिकति धेरै कुन खण्ड चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने पनि थाहा हुन्छ नि सर।
ओके
र सुरुमा आफूले एकचोटि तयारी गरेर आइसकेपछि क्लासमा त अब अनुभवी साथीहरू पनि भेटिन सकिन्छन्, सरहरू एकदमै धेरै अनुभवी सरहरू हुनुहुन्छ, उहाँहरूले पनि बताउनुहुन्छ।
हजुर
त्यसपछि आफूले त्यतातिर केन्द्रित गर्दै लैजाने पढाइलाई सर।
ओके, हुन्छ खगेन सर, एकदम thank you so much, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो यसको लागि। र फेरि पनि हामी आगामी दिनहरूमा चाहिँ तपाईँसँग चाहिँ हाम्रो भेट हुनेछ भन्ने म अपेक्षा लिन्छु है।
हस्, धन्यवाद सर। अब
सो हामीले ट्रस्ट गरिदिनु भयो है, हाम्रो प्लेटफर्ममा आबद्ध भएर पढ्नुभयो र नाम निकाल्नु भयो, एकदमै हामी एकदमै खुसी छौँ होइन।
हस् सर।
तपाईँ त्यसपछि तपाईँको परिवार र त्यसपछिको खुसी व्यक्ति भनेको हामी हो है। सो अझै हामी यसलाई चाहिँ हामी अझै होइन इम्प्रुभ गर्दै जाने प्रयासमा छौँ। So thank you so much, यहाँको उज्जवल भविष्यको कामना गर्दै हामी बिदा हुन्छौँ है त। हस् त, नमस्ते।
हस् त, धन्यवाद सर। यहाँ मेरो प्रस्तुतिको क्रममा पनि म अलिकति बाहिर पानी परेको कारणले मैले खासै केही हजुरको क्वेसनै राम्रोसँग सुन्न पाइनँ। त्यसको क्रममा कतिपय गल्तीहरू भयो होला, त्यसलाई चाहिँ सच्याएर बुझिदिनु होला भनेर पनि मैले साथीहरू र हजुरलाई पनि अनुरोध गर्दै धन्यवाद सर।
एकदम एकदम thank you so much.